नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, अलगधारमा आज हामीले अलिकति फरक प्रसङ्ग उठाउन खोजेका छौँ। यसअघि राजनीति सम्बन्धी अन्तर्वार्ता प्रस्तुत गर्ने गरेको अलगधारमा आज हामीले गीतकार, साहित्य, कविलाई निम्त्याएका छौँ। खास गरिकन भजन, राष्ट्रिय गीतहरू लेखिरहनुभएका व्यक्तित्व टेक बहादुर तामाङ, कवि, गीतकार र साथसाथै प्रहरी वरिष्ठ उपरिक्षक पनि। म उहाँलाई स्वागत गर्न चाहन्छु। टेकबहादुर सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
हामी पहिले स्कुल पढ्दाखेरि भन्थ्यौँ कि कलम ठुलो कि बन्दुक ठुलो भनेर डिबेट हुन्थ्यो, विवाद चल्थ्यो, होइन?
हजुर
तपाईँ कलम र बन्दुक दुवैमा हुनुहुन्छ, होइन?
हजुर।
के लाग्छ, कस्तो लाग्दो रहेछ त?
यो वादविवाद प्रतियोगिताको एकदमै अब्बल शीर्षक कलम बलियो कि तरबार बलियो भन्नेमा हामी पनि यदा कदा कलमको पक्षबाट, कहिले बन्दुकको पक्षबाट पनि वाद विवादमा सहभागी भएको अहिले पनि स्मरण छ।
हो हो नि, हो हो,
र अब यो दुवैमा एउटा सन्दर्भ अनुसार हुन्छ। हुन त कलमले चाहिँ रुल गर्छ मलाई लाग्छ, यो चाहिँ मेरो व्यक्तिगत विचार हो, कलमले गर्छ, तर पनि बन्दुक पनि चाहिन्छ र त्यो चाहिँ दुइटै अपरिहार्य हो।
रुल चाहिँ कलमले गर्छ
त्यो चाहिँ सन्दर्भ अनुसार हुन्छ जस्तो लाग्छ मलाई।
भन्दाखेरि त्यो विवादको प्रसङ्ग यो ठुलो कि त्यो ठुलो भनेर भनिरहनु पर्ने आवश्यकता परेन।
परेन।
आफ्नो क्षेत्रबाट दुवै ठुलो भए।
हजुर, दुवै ठुला भए। अब फेरि घुमाउरो तरिकाले भन्दा त कलम नै हो भनी भन्ला, तर युद्धको मैदानमा कलमले भन्दा बन्दुकले काम गर्छ। तर अब त्यो युद्धमा पनि स्ट्राटेजी बनाउने भने त कलमले हो पनि भन्ला, होइन? तर पनि आफ्नो ठाउँमा आफ्नो आफ्नै भूमिका चाहिँ छ जस्तो लाग्छ मलाई।
है।
हजुर।
अनि अब एक हिसाबले भनौँ न, अब के लाग्छ तपाईँलाई? अब भनौँ न, बन्दुक चलाइरहेको मान्छे कलममा आउँदाखेरि एउटा समय कसरी मिलाउनुहुन्छ, होइन? अथवा बन्दुक बिसाउँदाखेरि कलम समाउनुहुन्छ कि अथवा कलम समाएर बन्दुक बिसाउनुहुन्छ?
बन्दुक चाहिँ बिसाएकै अवस्थामा नै सिर्जना हुन्छ, साहित्य सिर्जना चाहिँ। तर कहिलेकाहीँ चाहिँ बन्दुक साहित्य पनि हुन्छ जस्तो लाग्छ मलाई। जस्तो वीर रसयुक्त युद्ध साहित्यहरू त बन्दुककै बिचबाट पनि जन्मिन्छन्। तर मेरो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब यता बन्दुक अर्थात् भनौँ न नेपाल प्रहरी, यस्तो चाहिँ यो चाहिँ एउटा मेरो व्यवसाय भयो, यता साहित्य चाहिँ मेरो हबी भयो, अर्थात् रुचिको विषय भयो।
समय समायोजन मिल्दो रहेछ, मैले त्यताबाट जान्न खोजेको हो,
र अनि जब आफ्नो जुन कर्तव्य निर्वाह छ, कर्तव्य निर्वाहबाट बचेको समयलाई चाहिँ मैले साहित्य सिर्जनामा लगाउने गरेको छु।
त्यही होइन।
हजुर
अब एक हिसाबले भन्यो न, साहित्य सृजनामा भनौँ तपाईँको हकमा फेरि एकपटक आएँ मैले, प्रहरी सेवामा हुनुहुन्छ, होइन?
हजुर हजुर।
चेन अफ कमान्ड चल्छ, अनुशासन चल्छ, होइन? साहित्य सृजनामा अनुशासन हुन्छ हुँदैन मलाई थाहा छैन। कतिपय ठाउँहरूमा एक हिसाबले कति भनिन्छ भने तपाईँको हकमा पनि जहाँनिर अब त्यो अनुशासन अलिकति कतिपय कुराहरू गर्न नसकिएको कुराहरू त्यो साहित्यमा सृजना भएर पुस्फुटन भएर आउँछ कि के हुन्छ?
त्यो यदा कदा हुन्छ पनि होला, होइन? तर मैले चाहिँ त्यस्तो अनुभूत गरेको छैन। र अब अनुशासनका केही बन्देजहरू यो समाजमा साहित्य सिर्जनामा पनि नहुने होइन, कसैले फिल गर्ला कसैले नगर्ला, होइन? कोही एकदमै स्वच्छन्दतावादी साहित्य सिर्जना गर्छु भन्नेहरूलाई अनुशासनको घेराले नबाँध्ला, तर पनि साहित्य भनेको पनि समाजको एउटा उत्पादन हो र अनि के चाहिँ ग्राह्य हुन्छ के चाहिँ ग्राह्य हुँदैन भन्ने कुरा सर्जकले पनि ख्याल गर्नु नै पर्ने हुन्छ। र सिर्जना गर्दा पनि अनुशासनका कुराहरू, समाजका आचार संहिताका कुराहरू त पक्कै पनि ख्याल गरिन्छ।
गरिन्छ, होइन?
र अनि त्यस्तै अलिकति विद्रोही साहित्य सिर्जना गर्नमा चाहिँ एउटा सङ्गठित संस्थामा काम गरेकाहरूलाई चाहिँ बन्देज निश्चय पनि लाग्छ मलाई।
त्यो प्रस्फुटन चाहिँ कति बेला हुन्छ?
विशेष गरेर रातको समयमा जति बेला चाहिँ अब ड्युटी our सकेर अलिक फुर्सदिला क्षणहरू हुन्छन्, त्यस्तै अवस्थामा मेरो सन्दर्भमा चाहिँ त्यसरी गर्ने गरेको छु।
रातको समय। अब केमा मजा लाग्छ तपाईँलाई, कस्तो साहित्य सृजना गर्दाखेरि चाहिँ वास्तवमा अलिकति रमाइलोपन हुन्छ नि?
राष्ट्रिय भावधाराका गीतहरू सिर्जना गर्दाखेरि अलिकति राष्ट्रप्रतिको कर्तव्यबोधलाई चाहिँ बोध गरेर मैले केही राष्ट्रप्रति केही जिम्मेवारी निर्वाह गरेँ कि भन्ने जस्तो लाग्छ र राम्रो खालको अलिक उत्प्रेरक गीतहरू सिर्जना हुँदाखेरि मनमा आनन्द छाउँछ।
प्रहरी सेवामा भए हुनाले पनि अलि राष्ट्रप्रतिको अलिकति प्रेम होइन, त्यो किसिमको प्रस्फुटन बढी भए हो कि भन्ने आफूलाई लाग्छ कि लाग्दैन?
अब त्यो अलिअलि हुनसक्छ, किनभनेदेखि जुन संस्थामा म कार्यरत छु त्यहाँ बिहान बेलुका राष्ट्रिय गान हुन्छ भनेपछि अलिकति हुन्छ, तर त्यो नै फेरि सम्पूर्ण चाहिँ होइन जस्तो लाग्छ। नभएदेखि प्रत्येक सदस्य साहित्य स्रष्टा हुनु पर्ने हो होइन, तर त्यो चाहिँ रुचिमै नै भर पर्ने कुरा हो। यो वा त्यो संस्थामा काम गर्ने अथवा वातावरणले मात्रै होला जस्तो लाग्दैन मलाई। त्यो चाहिँ अलिकति समय परिस्थिति अथवा आफ्ना रुचिहरूमै नै बढी चाहिँ भर पर्छ।
अनि कहिलेदेखि हो तपाईँको सृजनाको सुरुवात चाहिँ कहिलेदेखि भयो?
मलाई थाहा भएअनुसार विद्यालय को समयमा पनि कहिलेकाहीँ अतिरिक्त क्रियाकलापहरूमा भाग लिँदाखेरि कविता प्रतियोगिताहरूमा कहिलेकाहीँ भाग लिन्थेँ। त्यस पछाडि एसएलसी पछाडि जुन एउटा अलिक लामो समय, झन्डै 6 महिना ग्याप हुन्थ्यो त्यो समयमा, अहिले बरु 3-4 महिना मात्रै हुन्छ, तर त्यति बेला लामो समय हुन्थ्यो।
हो।
त्यो समयमा केही साहित्यिक कृतिहरू, अग्रज साहित्यकारहरूका साहित्यिक कृतिहरू अध्ययन गर्ने मौका मिलेको थियो। त्यस पछाडि चाहिँ निकै साहित्यतर्फ अनुराग बढ्दै गयो र अनि क्याम्पसमा पनि भाग लिँदै गइयो र अनि पछि यहाँ सेवामा आएपछि पनि अलिअलि लेख कोरिँदै थियो। त्यस पछाडि बिचमा अलिकति फेरि विश्राम पनि लिएँ अनि 66देखि चाहिँ अलिकति बढी द्रुत गतिमा यता बढिराखेको छु म।
ए अनि के छ निखारता केही आफ्नो आफ्नो लागेको महसुस गर्नुभएको छ? आफ्नो लेखाइमा केही निखारपन पछिल्ला दिनहरूमा अझै बढेको केही फिल गर्नुभएको छ कि के छ?
अलिअलि त आउँछ त्यो निश्चय पनि। एउटा साहित्य भनेको आफ्नै अनुभूति, अलिकति अवलोकनहरूको अनुभूति, त्यस्ता कुराहरूले पनि हुने र अनि केही अब गीत चाहिँ केही सूत्रहरू पनि हुन्छन् गीत अथवा कवितैमा पनि। त्यसो हुँदाखेरि अलिकति अभ्यस्त भइसकेपछि नितान्त नयाँमा लेखिनु र अलिकति अभ्यस्त भइसकेको अवस्थामा लेखिनुमा त्यो प्रडक्टमा अलिकति फरक त पर्छ।
अनि पछिल्ला भनौँ न, अब साहित्यमा नयाँहरूको पनि प्रवेश अहिले देखिन थालेको छ, विगत र अहिलेमा फरक के पाउनुहुन्छ अहिले?
हजुर, अहिले पहुँचमा फरक छ। अब साहित्यतर्फ म आम साहित्यको कुरा गर्दिनँ, हुन त आम साहित्यमै पनि हो। जस्तो एउटा कविता लेखेर प्रकाशन गर्नमा पहिला जति गाह्रो थियो, जस्तो त्यति बेला हाम्रो विद्यार्थीकालमा मधुपर्क, गरिमा यी नैहरू साहित्यिक पत्रिकाहरू थिए र लिमिट थिए र त्यहाँ प्रकाशन गर्ने मौका पाउनु भनेको ठुलो चुनौती थियो, पहाड फोर्नु जतिकै थियो।
लिमिट थिए, थोरै थिए।
भनेदेखि अहिले चाहिँ आफूलाई लागेका भावनाहरू छन् भनेदेखि अनलाइन अब एउटा मानौँ न सामाजिक सञ्जालमा पनि प्रकाशन गर्न सकिन्छ भनेदेखि प्रकाशनका माध्यमहरू पनि प्रशस्त छन्।
भेग भयो
अब एउटा काव्य अथवा कुनै पनि साहित्यमा भन्नुपर्दा र गीतकै सन्दर्भमा पनि जति बेला म 50 सालमा चाहिँ रेकर्डको लागि अलिकति जति सङ्घर्ष गर्नु पर्थ्यो त्यति बेला चुनिएका सङ्गीतकारहरूका मात्रै निस्किने भनेदेखि अब अहिले चाहिँ हामीसँग इच्छा शक्ति भयो, के रिसोर्सेस पनि भयो भनेदेखि चाहिँ पहुँच चाहिँ छ अहिले। पहिला सुनेको होइन, उहाँहरूसँग प्रत्यक्ष सङ्गत भएन, तर नारायण गोपालकै गीत चाहिँ उहाँले छनौटमा पर्न कति गाह्रो हुन्थ्यो भनेदेखि अहिले हामीले चाहिँ सिर्जना गऱ्यौँ र अनि यो गाइदिनु पर्यो भनेर अनुरोध गऱ्यौँ भने अहिलेका नम्बर 1 गायक गायिकाहरूलाई पनि गाउन लाउन सकिन्छ।
सकिन्छ।
त्यो अवस्था अहिलेका सर्जकहरूसँग छ।
कतिले गाएका छन् तपाईँको गीतहरू?
मेरा अब ठ्याक्कै गणना त छैन, तर 20-30 जना गायक नयाँ पुराना गायक गायिकाहरूले गाइसक्नु भएको छ।
सृजनाबाट सन्तुष्ट हुनुहुन्छ?
म एकदम अहिलेसम्म सन्तुष्ट छु।
त्यो कस्तो हुँदो रहेछ त? एक हिसाबले भनौँ न, तपाईँको पेसा एकतिर भयो, साहित्य सृजना भयो होइन, आफूलाई आनन्द महसुस कता गर्दो रहेछ?
मैले चाहिँ दुवैतिर आनन्द महसुस गरेको छु। एउटा अब जुन मेरो पेसा हो त्यो पनि एउटा सेवाको क्षेत्र हो। त्यहाँ पीडामा परेकाहरूलाई उद्धार गर्न सकिन्छ, पीडामा परेकाहरूको गुनासो सम्बोधन गर्न सकिन्छ आफ्नो क्षमताले भ्याएसम्म। त्यो गर्दाखेरि पनि एउटा के अरे पेसागत आनन्द अनुभूति मिलिरहेको हुन्छ भने यता साहित्य सिर्जना भनेको चाहिँ अब मेरो आफ्नै बुझाइमा पनि यो एउटा नमर्ने क्षेत्र, एउटा अमर अजर क्षेत्र होइन, र हामीले भविष्यका सन्ततिलाई पनि दिन सकिने क्षेत्र र हाम्रा पुस्तकहरू हुन् अथवा गीतहरू हुन्, तिनीहरू पछिल्ला पुस्ताहरूले पनि यसलाई चाहिँ ग्रहण गर्न सक्छन्। त्यसो हुँदाखेरि केही गरिराखेको छु भन्ने लाग्छ, त्यसमा पनि एउटा असीम आनन्द छ।
त्यही त तपाईँको हेरिरहेको थिएँ मैले। अब तपाईँ एक हिसाबले इन्जिनियरिङ पढ्नु भएको रहेछ होइन,
मेरो सुरुको चाहिँ हजुर डिग्री भन्नाले मैले 3 इयर्स डिप्लोमा गरेको हुँ इन्जिनियरिङ, सिभिल इन्जिनियरिङमा।
डिग्री। अब इन्जिनियरिङमा, सिभिल इन्जिनियरिङमा गरेको व्यक्ति अब पेसाले प्रहरीतिर प्रवेश गर्नुभयो, रुचि साहित्य भयो होइन, यो संयोग चाहिँ कसरी जुड्दो रहेछ, यो कसरी जुड्दो रहेछ यो?
हजुर, जब एसएलसी पछाडि अलिक साहित्यिक पुस्तकहरूको अध्ययन गरियो, रुचि त्यता निकै बढिराखेको थियो मलाई। अब पढियो इन्जिनियरिङ, अनि अब इन्जिनियरिङमा पनि राम्रै नम्बर ल्याएको विद्यार्थी हुँ म। तर मलाई के लाग्यो भने अब अलिकति बृहत् क्षेत्रतिर जानुपर्ने जस्तो मैले बुझेँ, मलाई त्यस्तो लाग्यो। र अनि त्यस पछाडि मैले कमर्स अध्ययन गरेर म यता प्रहरीतर्फ आएँ र अनि यो साहित्यको प्यासन चाहिँ अलिकति मैले यता आएपछि बढी भनौँ न खुल्ने मौका पाएँ जस्तो लाग्छ।
हुन त कुन विधामा चाहिँ तपाईँलाई बढी रुचि छ? अघि तपाईँले लेखिहाल्नुभयो, भनिहाल्नुभयो कि म धेरै जस्तो राष्ट्रिय गीतहरूमा त्यो छ होइन, के छ साहित्यमा कुन चाहिँ विधा बढी अलि आनन्द आउने अथवा लेख्दाखेरि अलि मजा आउने हुन्छ नि?
हजुर, साहित्यमा मेरो काव्य नै हो।
काव्य हो।
हजुर, मैले कथा एकदमै सीमित सङ्ख्या बाहेक लेखेको छैन र काव्य नै हो। काव्यमा पनि विशेष गरेर अब कविताहरू र यी गीतहरू हुन् र गीतहरूमा अब राष्ट्रिय भावधारा मेरो एउटा रोजाइको विषय भयो। अनि भजन पनि लेखेको छु, भजनहरू पनि मेरो भनौँ न किताबै पनि प्रकाशित छ भने अब भनौँ न भजन गाइएकै भजनहरू पनि एक दर्जनभन्दा बढी चाहिँ छन्, यिनै हुन्। र अनि आधुनिक विधामा पनि कलम चाहिँ चलाएको छु मैले।
के छ, केही सिर्जना छ भने के सुनाउनु मिल्छ?
हुन्छ, मैले यो नेपाल आमा जसमा चाहिँ 119वटा राष्ट्रिय भावधाराका गीत तथा कविताहरू छन् र यो र अनि भक्ति सागर, यो चाहिँ भक्ति साहित्य भजनहरूको सङ्ग्रह हो, 109वटा छन्।
हजुर हजुर हजुर
यसको एउटा भजन चाहिँ मैले आम दर्शक श्रोताहरू समक्ष पस्किन चाहेँ।
हजुर
मेरो यो कृष्णजीसँग सम्बन्धित भजन छ।
हजुर
मैले यसलाई गेयात्मक भए पनि मैले पढ्ने कोसिस गरेँ।
हजुर।
बजाऊ बजाऊ कृष्णजी बंसी बजाऊ, भक्तहरूको हृदयलाई प्रेमले सजाऊ। बजाऊ बजाऊ कृष्णजी बंसी बजाऊ, भक्तहरूको हृदयलाई प्रेमले सजाऊ। जन्म लियौ गोकुलमा रक्षा गर्यौ धर्मको, गीत ज्ञानले संसारलाई पाठ सिकायौ कर्मको। चलाऊ चलाऊ कृष्णजी रथ चलाऊ, दुष्टहरूको नाश गर्न सुदर्शन चक्र चलाऊ। ग्वाला बनी गोकुलमा मित्र बन्यौ सुदामाको, लीला अनेक देखाउँदै रक्षा गर्यौ भक्तको। सजाऊ सजाऊ कृष्णजी प्रेमले सजाऊ, हर युगमा द्रौपदीको लाज बचाऊ। पक्ष लियौ सत्यको रक्षा गर्यौ पाण्डवको, कंस कौरव हराई नाश गर्यौ दुष्टको। उठाउ उठाउ कृष्णजी गोवर्धन पर्वत उठाउ, वैभवको खडेरी भो सहकाल भित्राउ, सहकालको भित्राउ।
यसमा पनि प्रेम र युद्ध दुइटै मिक्स छन् होइन?
हजुर
फेरि एकपल्ट जान्न चाहेँ फेरि, अब तपाईँ पुलिस अफिसर मान्छे होइन, प्रहरीमा हुन्छ, साहित्य सृजना गर्नुहुन्छ, आम प्रहरीहरू पनि छन् त्यहाँ होइन, अब के फरक हुँदो रहेछ आम प्रहरी र तपाईँमा, केही फरक हुँदो रहेछ?
हजुर। आम प्रहरी र ममा खासै भिन्नता त म देख्दिनँ। अब
हेर्ने दृष्टिकोण केही परिवर्तन केही महसुस गर्नुहुन्छ कि हुँदैन? तपाईँलाई हेर्ने दृष्टिकोण आम पब्लिक, आम प्रहरीलाई हेर्ने दृष्टिकोण।
अलिकति अब यो क्षेत्र पनि छ है भन्ने भइसकेपछि चाहिँ जसलाई गीती साहित्यिक क्षेत्रमा रुचि हुन्छ उहाँहरूसँगको एउटा एक किसिमको भनौँ न सम्बन्ध चाहिँ त्यो किसिमले पनि इस्ट्याब्लिस हुन्छ कि ए तपाईँ यता गीती क्षेत्रमा पनि हुँदो रहेछ, स्रष्टा हुनुहुँदो रहेछ, ल है भनेर एउटा सुसम्बन्ध भनौँ न, राम्रो किसिमको सम्बन्ध चाहिँ स्थापित हुन्छ। त्यति मात्रै हो फरक चाहिँ। अब अरू कुराहरूमा त यो साहित्यिक चेत भएको अथवा मा चाहिँ बढी मानवीय चेत हुन्छ भन्ने कुराहरू चाहिँ व्यवहारमै भर पर्छ, मान्छेको इन्डिभिजुअल व्यवहारमा
जस्तो अब प्रहरी सङ्गठनभित्र पनि विभिन्न कार्यक्रमहरू हुन्छ, थुप्रा कार्यक्रमहरू हुन्छ होइन, अवसर पाउनुहुन्छ होला नि होइन?
हुन्छ।
ए टेकबहादुरजी पनि हुन्छ, उहाँको पनि सृजना सुनाउन भन्ने त कहिले कहिले आउँदो हो नि होइन? सुनाउनु भएको छ यस्ता?
खासै त्यस्तो छैन। मैले एउटा प्रहरी सम्बन्धी चाहिँ खट्छ डट्छ अघि बढ्छ वहन गर्दै जिम्मेवारी भन्ने एउटा गीत चाहिँ प्रहरी सम्बन्धी लेखेको छु। त्यो चाहिँ अब छ भनौँ न, मास के अरे कहिलेकाहीँ बज्छ गीतहरू, हजुर भिडियो नै प्रकाशित छ।
भिडियो नै प्रकाशित छ।
अरू तीदेखि बाहेक कुराहरू चाहिँ कहिलेकाहीँ साहित्य भनौँ न, अब नेपाल प्रहरीमा पनि विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यो अहिलेदेखि मात्रै होइन, धेरै पहिलादेखि पनि।
हो,
र नेपाल प्रहरीमा एउटा सङ्गीत विद्यालय नै पनि छ, हुन त त्यो चाहिँ नितान्त ब्यान्डसँग, र तर त्यो सँगै नै अहिले प्रहरी क्लब पनि छ, जसमा चाहिँ नृत्य, हजुर नृत्य गायन का कुराहरू पनि हुन्छन्।
कार्यक्रमहरू भइरहन्छन्।
र त्यसमा चाहिँ लोकगीतको सम्वर्धनमा र अनि निकै राष्ट्रिय गीतहरूका राम्रा राम्रा राष्ट्रिय गीतहरूका सिर्जनामा पनि त्यसको आफ्नै पृष्ठभूमि छ। जस्तो त्यसमा गोपाल योन्जनले काम गर्नुभएको र यो गीत चाहिँ हामीले क्लबमा गरेको है भन्ने अहिले पनि प्रहरीका कलाकारहरू जस्तो क्षेत्र गुरुङ ज्यूहरूबाट सुन्न सकिन्छ। र अनि मेची महाकालीसम्मै पनि चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दै प्रहरीहरू विभिन्न ठाउँमा गएकाहरू मलाई पनि सम्झना छ, थाहा छ र म हेरेको छु भनौँ। त्यस पछाडि भूकम्पकै बेला त्यो एउटा मनोसामाजिक परामर्श चाहिन्छ, एउटा भनौँ न डिप्रेसनमा जान सक्छ समाज त्यो स्ट्रेसले गर्दा भनेर त्यसलाई अलिकति रिल्याक्सेसन फिलको लागि हाम्रा प्रहरी कलाकारहरूले विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रमहरू पनि सञ्चालन गरेको पनि मलाई याद छ।
अनि अब तपाईँको कलमबाट कति त सृजना कति भए? थुप्रै भए?
मेरो 3वटा किताबहरू जसमा चाहिँ करिब करिब 500 जति होला र 500 अप्रकाशित गरेर 1000को हाराहारीमा गीत तथा कविताहरू छन्। त्यसमध्ये 100 जति चाहिँ रेकर्डेड छन् हजुर, अनि 65वटा जति चाहिँ मास मिडियामा गइसकेका छन् र अनि त्यसमध्ये 15वटा जति भिजुअल छन् र अन्य चाहिँ अब केही गायक गायिकाहरूको हातमा पनि छ, आउने क्रममा छ।
रेकर्डेड छैन। आफूलाई एकदम मन परेको, साँच्चै आनन्द महसुस भएको कुनै छ त्यस्तो? हुन त आफ्नो सृजना आफूलाई राम्रै लाग्छ होला सम्भवतः होइन, तैपनि यसले चाहिँ होइन मलाई साँच्चैकै यसले चाहिँ अलिक बढी आनन्द दिएछ लेख्दाखेरि, अनि त्यो प्रकाशित हुँदाखेरि पनि अथवा गीतमा आउँदाखेरि पनि होइन, भजनमा आउँदाखेरि पनि एउटा लाग्छ नि होइन, यो चाहिँ मलाई साँच्चीकै मन छोयो यसले होइन भने जस्तो कुनै छ?
हजुर हजुर हजुर। अब त्यस्तो ठ्याक्कै त छैन, तर पनि अलिकति कहिलेकाहीँ सन्तुष्टि भन्ने कुरा चाहिँ अब जस्तै एउटा पेसागत कुरै गर्ने हो भने पनि म अब आर्म फोर्समा आधा भनौँ न आबद्ध छु होइन।
हो
अब चाहे नेपाल प्रहरी होस्, नेपाली सेना होस् अथवा एपिएफ नेपालको सन्दर्भमा, र त्यसमा अब राष्ट्रिय सुरक्षाका खम्बाहरू होइन, नेपाली सेना त अब एक नम्बरमै भइहाल्यो, हुन त अब आम जनता पनि राष्ट्रिय सुरक्षाका आधारहरू हुन् सबै होइन।
हो हो।
अनि त्यसमा चाहिँ मैले एउटा जन्मी खेली हुर्के आमा भन्ने एउटा गीत लेखेको छु। त्यसले चाहिँ आफ्नो डेडिकेसन भावनाबाट पनि व्यक्त भयो कि जस्तो लाग्छ मलाई।
अब भनौँ न तपाईँलाई साँच्चै मैले यो विषयमा मैले लेख्न चाहेको थिएँ तर अब लेख्न सकिरहेको छैन, विविध कारणले हुनसक्छ नि, त्यस्तो केही छ?
अब अहिले त्यस्तो छैन, तर अब अलिकति समय भएपछि अथवा यो एक्टिभ सर्भिस लाइफबाट चाहिँ छुटकारा लिइसकेपछि चाहिँ अलिकति साहित्यको अध्ययन पनि बढाउँ र अनि त्यस पछाडि अझ स्तरीय गीत सङ्गीतहरू पनि सिर्जना गर्न सकौँ र अनि एउटा उपन्यास विधामा पनि हात लगाउँ भन्ने चाहिँ छ मसँग।
छ होइन?
हजुर
अब जस्तो भनौँ न, अब अलिकति बढी भावुक, अलिकति बढी कल्पनाशील हुन्छन् भन्छन् नि साहित्यकार, लेखक होइन हरू बढी।
हजुर
अब एउटा तपाईँ पेसाले प्रहरी हुनुहुन्छ, एउटा समुन्नत नेपालको सृजना गर्ने हिसाबले एक हिसाबले भनौँ न, हुन त तपाईँले अघि भनिहाल्नुभयो, अब मैले दर्शकहरूलाई भन्न चाहेँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत हुनुहुन्छ होइन, जुन चाहिँ नि समुन्नत नेपालको सृजनाको लागि अगाडि बढिरहेछ।
हजुर।
र साहित्य, प्रहरी अनि यो भनौँ न अख्तियारमा काम त साँच्चै मलाई चाहिँ अब यो नेपाल साँच्चै अब समुन्नत हुन्छ भन्ने तपाईँलाई लाग्छ एउटा साहित्यको हिसाबले? गहिरो सोचमा गइन्छ नि होइन कहिले कहिले, त्यस्तो केही फिल भएको छ त्यस्तो?
होइन, जहिले पनि आशावादी हुनुपर्छ र भइन्छ पनि आशावादी। र अनि यो प्रत्येकले आफ्नो भूमिका निर्वाह गर्ने हो, जो जहाँ रहे पनि। र अनि जो जहाँ रहँदाखेरि जे नि भूमिका निर्वाह गर्नुपर्ने त्यही भूमिका निर्वाह गऱ्यौँ भने नि देश नबन्ने कुरै हुँदैन।
त्यो कल्पना गर्नुहुन्छ?
आउँछ त्यस्ता कुराहरू।
समुन्नत नेपालको कल्पना गर्दाखेरि कस्तो हुँदो रहेछ भनेर त्यो विषयमा कलम चलाउन रहर चाहिँ जागेको छ कि छैन?
अब समृद्धि, इतिहासका के अरे वीरताका कुराहरू, अनि त्यस पछाडि भविष्यमा भनौँ न एचिभ गरिन सकिने कुराहरू, र अनि त्यस पछाडि आशा जगाउने कुराहरू होइन, र पौरख देखाउने कुराहरू त यो त अझ यो मेरो जुन भावभूमि छ, यो राष्ट्रिय भावधाराका गीतहरू सिर्जना गर्नेका त यी विषयहरू नै हुन्। त्यसो हुँदाखेरि म प्रशस्त कल्पना गर्छु कि यसरी देश समुन्नत होस्, किनभनेदेखि देश समुन्नत नभइकन इन्डिभिजुअलको समुन्नतिले मात्रै फरक खासै माने राख्दैन। एकजना खरबैपति भए पनि यदि उसको भनौँ न देश चाहिँ समृद्ध छैन भनेदेखि ऊ जाँदाखेरि उसले पाउने व्यवहार भनेको खरबपतिकोले भन्दा पनि उसको राष्ट्रियता, उसको आइडी के छ, पासपोर्ट के छ, त्यसैबाट हुने हुँदाखेरि समग्र राष्ट्र नै उन्नति हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
समृद्ध छैन भने होइन। अब यसो हेर्दाखेरि आम मानिसहरूको बुझाइमा राजनीतिप्रति वितृष्णा देखिन्छ। मुलुक कसले समुन्नत बनाउँछ भन्दाखेरि मोस्टली राजनीतिक कर्मीहरूबाटै हुनुहुन्छ भनिन्छ होइन, र उनीहरूबाट आशा पनि छैन भन्ने मानिसहरूमा आम बुझाइ छ नि। साहित्यकारहरूले चाहिँ के सोच्दो रहेछ, के लेख्नुहुन्छ कविहरूले, तपाईँ चाहिँ के सोच्नुहुन्छ साँच्चै?
म त अब आफ्नो धरातलभन्दा बाहिर सोच्ने कुरा पनि भएन। हुनसक्छ कल्पना अनेक हुनसक्छ होइन, तर पनि आफ्नो धरातल, यथार्थ धरातलमा बुझ्ने हो भनेदेखि जुन सङ्गठनमा काम गरिएको छ इमान्दारीपूर्वक भूमिका निर्वाह गर्ने, र अनि साहित्यले पनि समाजलाई डोर्याउँछ। अब हुन त समाज अनुसारको साहित्य पनि सिर्जना हुन्छ भनिन्छ, तर साहित्य पनि सिर्जना हुन्छ, तर साहित्य पनि पश्चातदर्शी नभएर अग्रगामी पनि हुन्छ।
समाज अनुसारको साहित्य हो।
अर्थात् कतिपय कुराहरू चाहिँ यो पछि हुन्छ होला अथवा यस्तो कल्पना गरिएको हुन्छ, अनि त्यो चाहिँ साहित्य पहिल्यै लेखिसकिएको हुन्छ, तर पछि चाहिँ त्यो चाहिँ वास्तविक रूपमा लागू भएको हुन्छ। यस्ता कतिपय उपन्यासका कुराहरू होइन, अनि अब यही स्पेस वारकै कुराहरू पनि पहिला त साहित्यमा जन्मिन्छ, अनि पछि त्यो वास्तविक रूपमा हुन्छ भनेपछि त साहित्यले त डोर्याउँछ नि समाजलाई। त्यसो हुँदाखेरि हामी स्रष्टाहरू पनि, आम स्रष्टाहरूले पनि उन्नत भविष्यको कल्पना गर्छ।
अब के छ जागिरी जीवनपछि कतापट्टि कलम चलाउँछु भन्ने लागेको छ?
अब निरन्तरता सबभन्दा ठुलो कुरा हो। अब फरक विषय भनेको एउटामा लगाउन सकिएला, दुईटामा लगाउन सकिएला। साहित्यका त अब अनेकौँ विषयहरू छन्, अनेकौँ पाटाहरू छन्। फरकमा एक दुईवटामा लागिएला, तर पनि गीत र कविताको क्षेत्रलाई चाहिँ म निरन्तर दिनेमै उद्देश्यमा छु,
जागिर जीवन पछि पछि यसलाई निरन्तरता दिने हुन्छ।
निरन्तरता दिने। हजुर,
अर्को कुनै छ नयाँ सृजना केही छ साहित्य सम्बन्धी केही हाम्रो दर्शकहरूलाई बताइदिन सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ?
यो मैले नेपाल आमाबाट एउटा
हजुर,
वरिष्ठ गायक दीप श्रेष्ठज्यूको स्वरमा स्वराङ्कन समेत भइसकेको छ, कन्काइस राईको सङ्गीत हो।
गाउनुभयो।
र यसमा अघि मैले भनेको थिएँ अलिकति डेडिकेसन, उत्सर्गको कुरा चाहिँ अलिकति व्यक्त गर्न सकिए जस्तो लाग्छ पनि भनेको थिएँ, त्यही रचना हो।
हजुर हजुर,
र म चाहिँ अब यस्तो सङ्गठनमा छु जहाँ चाहिँ अब कर्तव्य निर्वाह गर्ने सिलसिलामा ज्यान गुमाउनु पनि पर्ने हुनसक्छ र यो यथार्थ पनि हो।
हो,
विगत वर्षहरूमा भनौँ न रिसेन्ट पास्ट डिकेडमा चाहिँ करिब करिब 1500 भन्दा प्लस हाम्रा भनौँ न प्रहरीहरू चाहिँ शहादत प्राप्त गरेका थिए। भनेपछि त्यो कुनै पनि सदस्य कुनै पनि बेला कर्तव्यको बलिवेदीमा आफूलाई जीवन उत्सर्ग गर्नुपर्ने हुन्छ र यसै भावभूमिमा हो। तर अब यो चाहिँ फेरि प्रत्येक मान्छेले पनि आफूलाई त्यो दर्जमा उठाउन सक्छ, भनौँ न देशको लागि लड्नु पर्यो भन्ने भावभूमिमा मैले प्रस्तुत गरेको छु। त्यसलाई मैले यो गाउने भन्दा पनि पढ्ने हजुर प्रस्तुत गरेँ।
पढेर ठिक छ, ठिक छ।
जन्मी खेली हुर्के आमा, आमा तिम्रै प्यारो काखमा, देशका लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा। तिम्रो रक्षा गर्दा गर्दै यदि कतै मरे भने के को दुःख मलाई जब अर्पित हुन्छु तिम्रै साथमा, के को दुःख मलाई जब अर्पित हुन्छु तिम्रै साथमा। देशका लागि तयार छु म जति रगत बगाउन, तयार छु म जहिले पनि आफ्नै शिर चढाउन, परिआए तिम्रा लागि सर्वस्व नै त्यागिदिउँला, फेरि तिम्रो लोरी सुन्दै चिरनिन्द्रा निधाइदिउँला, फेरि तिम्रो लोरी सुन्दै चिरनिन्द्रा निधाइदिउँला। तिम्रै जलको यो रगतले तिम्रै माटो रङ्गिन बनोस्, तिम्रै अन्नको शरीरले तिम्रै माटो उर्वर बनोस्, खोला नाला पाखाभरि देशभक्तिकै गुण धुन गुन्जियोस्, खोला नाला पाखाभरि देशभक्तिकै धुन गुन्जियोस्, परिआउँदा यो भूमिलाई बलिदानको कमी नहोस्, परिआउँदा यो भूमिलाई बलिदानको कमी नहोस्। धन्यवाद।
हस्, आइदिनु भयो, आफ्नो सृजनाहरू सुनाइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् ल, एकदम धेरै धेरै धन्यवाद सुरेश सर यहाँलाई पनि, र अनि टिममा सबै यो क्यामेरादेखि लगाएर सबैमा सहभागी सम्पूर्ण साथीहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र इमेज च्यानललाई पनि म एकदमै आभारी छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
त दर्शकवृन्द, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो साहित्यकार, कवि, गीतकार टेक बहादुर तामाङ। उहाँ प्रहरी वरिष्ठ उपरिक्षक पनि हुनुहुन्छ। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी मङ्गलबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।